स्वागत छ तपाईँलाई महर्जन एकाडेमीमा। आज पनि एउटा म मोटिभेसन भिडियो लिएर तपाईँको समक्ष प्रस्तुत हुँदैछु। त्योभन्दा अगाडि म बाल्यकालमा मैले सुनेको एउटा महाभारतको एउटा सानो टुक्राबाट आजको भिडियोलाई सुरु गर्न गइरहेको छु। तपाईँले भन्दा महाभारत त हामीले हेरेकै हो, सुनेकै हो भन्ला, तर मलाई थाहा छ तपाईँले यो पार्ट अवश्य पनि हेरेको छैन। मैले पनि सुनेको मात्र हो बाल्यकालमा। महाभारतको युद्ध पश्चात एक दिन भगवान कृष्ण आफ्नो कक्षमा आराम गरिरहेको रहेछ। त्यो बेला भगवान कृष्णले आराम कक्षमा भीमसेनलाई बोलायो र भन्यो, आज म तिमीलाई एउटा काम सुम्पिरहेको छु, त्यो काम तिमीले मलाई साँझसम्म सूर्यास्तसम्म मलाई खबर गर भन्यो। प्रभु के हो त्यस्तो काम भन्नुहोस् भन्यो। म तिमीलाई केही पनि होइन, संसारमा कति मान्छे इमान्दार छन्, सिधा सादा छन्, म हेर्न चाहन्छु, तिमीले आज दिनभरिमा त्यस्तो मान्छे खोजेर ल्याउनु पर्यो भन्यो। हुन्छ प्रभु भनेर भीमसेन गयो। तपाईँलाई थाहै छ भीमसेनको नेचर भनेकै अलि रिसाहा प्रवृत्तिको, अलिकति जङ्गिएर बोल्ने खालको, अलिकति मपाइटो भएको भगवानमा गरिन्छ। र भीमसेन मान्छेहरू खोज्न गयो जुन इमान्दार सिधा सादा छन्, तर उसले कसैलाई पनि आफू जस्तो भन्दा अरू पाउन सकेन। सबै मान्छे आफू जस्तै पायो, किनकि उसले व्यवहारै त्यस्तै गर्यो, अलि रिसालु टाइपले व्यवहार गर्यो र दिनभरि खोज्दा पनि एउटा पनि मान्छे उसले सोझो सिधा सादा खोज्न सकेन। र भगवान्लाई आएर उसले निवेदन त्यही गर्यो, मैले कोही पनि पाएन प्रभु, म त जो पनि जान्छु खालि झगडालु मात्र भेटाउँछु, जो न्यु मात्र खोज्छन् भन्यो। ल ठिक छ भन्यो। भोलिपल्ट बिहान फेरि युधिष्ठिरलाई बोलायो र युधिष्ठिरलाई बोलाएर भन्यो, आज म तिमीलाई एउटा यस्तो काम दिन्छु, दिनभरिमा मलाई त्यसको जानकारी मलाई सूर्यास्तमा पछि गर भन्यो। के हो प्रभु भनेपछि, यो संसारमा कति मान्छे झगडालु र ईर्ष्यालु छन्, जो मान्छे न्यु खोज्ने छन् मलाई थाहा पाउनु पर्यो कतिजना छ, म त्यस्तो बुझ्न चाहन्छु भन्यो। हुन्छ प्रभु, म गरिहाल्छु नि यति कुरा भनेर पछि युधिष्ठिर फेरि झगडालु र ईर्ष्यालु जो चाहिँ न्यु खोज्ने मान्छेको खोजीमा गयो। तपाईँलाई थाहै छ युधिष्ठिरको नेचर, ऊ धार्मिक मान्छे र मिठास, सधैँ मिठो बोल्ने, शब्दहरू त्यस्तै प्रयोग गर्ने उसको बानी, र उसले जहाँ गयो उसले सोझ मान्छे मात्र भेटियो। कोही पनि मान्छे उसले रिसालु र झगडालु न्यु खोज्ने भेटाएन र भगवान्लाई आएर जानकारी त्यसरी नै गरायो। र त्यसपछि दुवैजनालाई बोलाएर भगवान्ले भन्यो, भीमसेनले कोही मान्छे सोझो भेटाउन सकेन भने युधिष्ठिर तिमीले कोही मान्छे रिसालु र झगडालु भेटाउन पाएन, किन भन्दा सकेन, किनकि तिमीहरू आफू जस्तो छौ त्यस्तै मान्छे समाजमा पायो। आफू यदि सोझो छौ भने सोझै मान्छेहरू तिमीले फेला पर्छौ, इमान्दार छौ भने इमान्दारै मान्छेलाई फेला पर्छौ, आफू बेमान छौ भने बेमानै मान्छे फेला पर्छौ, आफू जुवारी छौ भने जुवारी मान्छेलाई फेला पार्छौ, आफू जरिया छौ भने जरिया मान्छे फेला पार्छौ। तर आफू कस्तो छ त्यस्तै रिफ्लेक्सन पाउने हो। आफूले जस्तो व्यवहार गर्यो उनीहरूले पनि त्यस्तै व्यवहार गर्छ। यो कुरामा तिमीहरूले ध्यान दिऊ भन्यो। त्यसपछि यो कथाको अन्त भयो। मैले भन्नु खोजेको के भने तपाईँहरूले पनि आफू जस्तो छ, तपाईँहरूले समाजमा जस्तो व्यवहार गर्नुहुन्छ, मान्छेहरूलाई जस्तो ट्रिट गर्नुहुन्छ, त्यताबाट पनि त्यही नै ट्रिट तपाईँले पाउनुहुन्छ र त्यस्तै व्यवहार पाउनुहुन्छ। यो कथाको कुरा यही हो। त अब म आजको मेन टपिक्सतिर जान्छु, जुन टपिक्स चाहिँ साह्रै राम्रो छ। Don't compare you with others. अरूसँग आफूलाई कहिले तुलना नगरौँ भन्ने टपिक्समा म बोल्न गइरहेको छु। एउटा काग रुखमा बसेर रोइरहेको थियो। उसको पीडा के थियो थाहा छ तपाईँलाई? उसको पीडा थियो उसको रङ। उसको रङ कस्तो हुन्छ? कालो। सबैलाई थाहा छ। तपाईँभन्दा सर पनि के बोलेको, कालो त काग त कालै हुन्छ भने यो सत्य कुरा हो। ऊ रोइरहेको थियो। त्यतिकैमा एउटा साधु त्यहाँबाट गइरहेको थियो। अकस्मात साधुको गालामा मोती टप्कियो। साधुले माथि आकाशतिर हेऱ्यो, काग रोइरहेको देख्यो। साधुलाई अचम्म लाग्यो, काग पनि रुन्छ र भनेर। र कागलाई भन्यो, किन रोएको, तिम्रो पनि रुनुपर्छ र भन्दा कागले भन्यो, किन पर्दैन, हामी पनि रुनुपर्छ, मलाई कति पीडा छ मलाई मात्र थाहा छ। के पीडा तिम्रो, के दुःख छ भने, यस्तो पनि रङ हो र, यस्तो पनि कलर हो र, कालो न कालो कलर।
अन्धकारको कलर मलाई मन परेन, यो मलाई अर्कै सक्छ भने अर्कै बनाइदियो भन्यो। साधुले भन्यो, हुन्छ म तिमीलाई अरू बनाइदिन्छु, के बन्न चाहन्छौ भन भन्यो। कागले जवाब दियो, म हंस बन्न चाहन्छु, म हाँस बन्न चाहन्छु भन्यो। कस्तो राम्रो कलर छ, सेतो छ, कस्तो राम्रो छ, म हंस बन्न चाहन्छु। ठिक छ, बनाउनु त बनाइदिन्छु, तर त्योभन्दा अगाडि तिमीले हंसलाई अथवा हाँसलाई भेटेर आऊ भन्यो। त्यसपछि काग खुसी हुँदै हाँसलाई भेट्न गयो। एउटा पानीमा हाँस तैरिरहेको थियो। उसलाई देखेर मोहित भएर भन्यो, वाह कस्तो राम्रो तिमी, कस्तो सेतो भए, शान्तिको प्रतीक हो तिमी, कस्तो राम्रो तिम्रो कलर, मजाले तिमी त पानीभित्र हिँड्दा पनि कसैलाई थाहा हुँदैन, तिमी भित्र पानीमा खुट्टाले पैदल मारिरहेको हुन्छ तर कसैलाई महसुस हुँदैन, टुरिस्टले फोटो खिचिरहेको हुन्छ, क्या राम्रो छ तिम्रो, वाह कस्तो राम्रो कलर, कस्तो शान्तिको प्रतीक तिमी भन्यो। अनि हाँसले जवाब दियो, कसले भनेको भन्यो। ऊ छक्क पऱ्यो, के भनेको भने, no we are not happy at all भन्यो। त्यसपछि कागलाई अचम्म लाग्यो, के तिमी पनि खुसी छैनौ भनेपछि, के को खुसी, यस्तो पनि कलर हो, पानीमा मिसिन्छु, पानी र मेरो कलर छुट्याउनै गाह्रो छ, कुनै टुरिस्टले म फोटो खिच्दा पनि कहिलेकाहीँ त म फोटोमा निस्केकै हुँदैन, यस्तो पनि कलर हो, म त यस्तो कलरमा बाँच्न चाहन्न, यो त मरिसकेपछि कलर हो, यस्तो पनि कलर हो, यस्तो पनि सेतो रङ हुन्छ र, मलाई मन परेन यो सेतो रङ भन्यो। त्यसपछि ठिक छ भनेर दुवैजना गएर फेरि साधु कहाँ गयो। साधु, यो हंस पनि खुसी छैन भन्यो। त्यसपछि साधुले भन्यो, ठिक छ, त्यसपछि तिमी के बन्न चाहन्छौ भनेर हंसलाई सोध्यो। हंसले भन्यो, म प्यारोट बन्न चाहन्छु, सुगा बन्न चाहन्छु भन्यो। ठिक छ, बनाउनु त बनाइदिन्छु, पहिला अघि जस्तै सुगालाई गएर भेटेर आऊ अनि मात्र भन्छु भन्यो। दुवैजना गएर एउटा जङ्गलमा सुगा खोज्न गयो, प्यारोट खोज्न गयो। एउटा रुखमा चार पाँचवटा प्यारोटहरू बसिरहेको थियो, तर उनीहरूले देखेन। 3-4 राउन्ड त्यो रुखको लगाइसकेपछि बल्ल एउटा प्यारोट देख्यो र भन्यो त्यो सुगालाई, वाह कस्तो राम्रो कलर तिमी, है मिठो, तिमी त क्या राम्रो छौ, तिम्रो रङ, तिम्रो शरीर देखेर म त मोहित छु, वाह कस्तो भाग्यमानी तिमी, कस्तो ब्युटिफुल तिमी, काश म पनि तिमी जस्तो बनेको भए भनेर भन्यो। अनि तिमीलाई त माया गरेर मान्छेहरूले बदाम पनि खुवाउँछ, कहिलेकाहीँ गाजर पनि खुवाउँछ, पाल्छ भने कस्तो तिमी भाग्यमानी भन्यो। अनि त्यो सुगाले जवाब दियो, के को भाग्यमानी म, के बोलेको यो तिमीहरूले, कसरी भाग्यमानी हुन्छु म? We are also not happy, we are not happy at all भन्यो। त्यसपछि किन हो भनेपछि यस्तो पनि जीवन हो, तिमीहरू आफैले हेर न, मलाई भेटाउन 4-5 राउन्ड लाउनु पर्यो एउटा रुखलाई, फेला पर्यो, मेरो रङ र त्यो रुखको रङ एउटै छ, छुट्याउने गाह्रो छ, त्यस्तो पनि रङ हो। अब भन्छ तिमीहरूले मान्छेले पाल्छ अरे, मान्छेले पाल्छ र भनेर हुन्छ, उसले र हामीलाई पिँजरामा राख्छ। पिँजरामा बसेपछि थाहा हुन्छ स्वतन्त्रताको मूल्य भनेको, फ्रिडम भनेको पिँजरामा बसेपछि मात्र थाहा हुन्छ, कति दुःख कष्ट छ भन्ने थाहा हुन्छ। त्यहाँ उनीहरूले जे सिकाउँछ त्यही सिक्नुपर्छ, त्यही बोल्नुपर्छ। हामीले कति दुःखी छौँ मलाई मात्र थाहा छ, त्यो खाना पार हुन्छ, आफ्नो मर्जीले मैले के गर्न पाउँछु, यस्तो पनि जीवन हो भनेपछि दुवैजना छक्क परेर सुगा सुद्धा तिनैजना गएर फेरि साधुलाई भेट्यो। साधुलाई भन्यो कि ऊ पनि सुखी छैन र ऊ पनि खुसी छैन भन्यो। ल त्यसो भए अब तिमीहरू तिनजना के बन्छौ त भनेपछि तिनैजनाले भन्यो, अब हामी मयूर बन्न चाहन्छु भन्यो। किन भनेपछि मयूर यस्तो राम्रो छ कि हामी साह्रै मोहित छौँ, वाह उसको कलर देखेरै कस्तो, उसको पखेटा देखेरै, उसको प्वाख देखेरै हामी मक्ख छौँ, हामी मयूर बन्छौँ भन्यो। त्यसपछि उनीहरू तिनैजना गएर पिकक अथवा मयूर खोज्न गयो। एउटा जङ्गलमा गयो, त्यहाँ मयूरलाई देखेर मोहित भयो, वाह कलर त यस्तो पो हुनुपर्छ, पन्छी हुनु चाहिँ मयूर जस्तो पो हुनुपर्छ, यस्तो रङ पो रङ हो भन्ने उनीहरूलाई लाग्यो। र उनीहरूले मयूरलाई गएर सोध्यो, वाह तिमी त क्या भाग्यमानी, तिमी जस्तो बन्न पाए त हामी अहिले नै बन्थ्यौँ, कस्तो लकी तिमी, जब तिमी नाच्छौ मान्छेहरू मोहित हुन्छ, तिमीलाई फोटो खिच्न घन्टौँ बसेर फोटो खिच्छन्, कहिले तिमी नाच्दा र पानी पर्छ र तिम्रो नाच डान्स हेर्नलाई मान्छेहरू आतुर हुन्छन्, कस्तो राम्रो तिमी भनेपछि मयूरले जवाब दियो, एकछिन पख है भनेर मयूरले भन्यो। त्यसपछि त्यहाँ केही आवाज आउन थाल्यो। आवाज आएपछि मयूरले भन्यो, तिमीहरूले एउटा आवाज छ हेर सुन त भने तिनैजनाले कान थापेर सुन्यो। त्यहाँ आवाज आइरहेको थियो। हेर त, यो आवाज अझ नजिक नजिक आइरहेछ, हेर त भने। हो, अलिकति नजिक नजिक आइरहेछ भने। मयूरले भने, को थाहा छ त्यो भने। को हो भने, सिकारी हो, मलाई मार्न आएको। एक हप्ता अगाडि मात्र मेरो आमालाई मार्यो, सबै प्वाख ठुटेर लियो, डराउने किसिमले, डरलाग्दो किसिमले मेरो आमाको हत्या गर्यो। उनीहरूले सबै प्वाख लगाएर बजारमा बेच्छन्, सहरमा लगाएर बेच्छन्, हरेक घर घरमा त्यही सजाउँछन्। अब मेरो पाला छ, यिनीहरू मलाई मार्न आएको। अब तिमी भन त, म किन खुसी हुन्छु? जसको ज्यानकै के ठेगान छैन, कति दिन बाँच्छु ठेगान छैन, कति घन्टा बाँच्छु ठेगान छैन, उसलाई तिमीहरूले भाग्यमानी भनेर हुन्छ भनेपछि चारैजना छक्क पऱ्यो र भन्यो, त्यसो भए संसारमा को भाग्यमानी छ भन्दा मयूरले भन्यो, सबैभन्दा भाग्यमानी भनेको काग हो, तिमी हो, तिमी सबभन्दा भाग्यमानी तिमी काग हो भन्यो। अनि कागले भन्यो, कसरी? भनेपछि मयूरले जवाफ दियो, तिमीले चिकन बिरयानी मटन बिरयानी सुनेछौ? सुनेछु भन्यो। कहिले काग बिरयानी सुनेछ? छैन। चिकन चिल्ली बफ चिल्ली सुनेछौ? सुनेछु। काग चिल्ली कहिले सुनेछ? छैन। तिमीले कसैलाई को डरबाट बाँच्नु छ? छैन। तिमीबाट कसैलाई डर छ? छैन। कसैको प्राणीमाथि घाउ गर्छौ? छैन। तिमीलाई कसैकोबाट तिम्रो मृत्युको डर छ भने छैन। भनेपछि तिमी आफू भाग्यमानी होइन त? तिमीलाई के को डर? स्वतन्त्र छौ, जहाँ ओरे पनि हुन्छ, जे खा पनि हुन्छ, तिम्रो आयु पनि कति छ कसैलाई थाहै छैन। यस्तो जीवनको जीवन हो, मसँग तुलना गर्ने भनेपछि सबैजना रियलाइज गर्यो, हो हेर्नुहोस् त, कागले आखिर घुमिफिरी आफैलाई सबभन्दा ठुलो पायो। त्यसैले कहिले पनि आफूलाई तुलना गर्नु हुँदैन। आफू जुन रूपमा हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ, जुन कलरमा हुनुहुन्छ, त्यही नै उत्तम हो। अरूसँग तुलना नगर्नुहोस्। हाम्रो समाजमा तुलना गर्ने बानी थुप्रै छन्। कसैलाई कसैको हस्बेन्ड छ भने उसलाई अरूको हस्बेन्डहरूसँग तुलना गर्छन्। कसैको वाइफ तपाईँ हुनुहुन्छ भने अरू वाइफहरूसँग तुलना गर्छन् हस्बेन्डले। फल्नाको आमा बाउले छोराछोरीको तुलना गर्छन्, फल्नाको छोराले यसो गर्यो, फल्नाको छोरीले यसो गर्यो, तिमीले यसो गरेन, तिमी त यस्तो, अरू फल्नाको हस्बेन्ड यस्तो थियो, फल्नाको हस्बेन्डले यो यो काम गर्यो, यति कमायो, तिमीले के गरेनौ भनेर भन्छन्। यो सामाजिक कुरा हो। तर यसो गर्नु हुँदैन, कहिले पनि तुलना गर्नु हुँदैन। तपाईँले आफैले आफैसँग तुलना गर्ने हो, अरूसँग तुलना गर्ने होइन। किनकि तपाईँ भगवान्ले बनाएको एउटै मात्र युनिक पिस हो। तपाईँ बाहेक तपाईँ जस्तो अरू संसारमा कोही पनि छैन। जुन दिन तपाईँ तपाईँ जस्तै पाउनुहुन्छ, तपाईँ आफैलाई शङ्का लाग्छ कि कहाँबाट आयो भनेर, किनकि तपाईँ युनिक पिस हुनुहुन्छ। कहिले पनि अरूसँग तुलना नगर्नुहोस्, आफैसँग आफैसँग तुलना गर्नुहोस् र तपाईँको यात्रा अगाडि बढाउनुहोस् भन्दै आजको भिडियोबाट म राजेन्द्र महर्जन बिदा लिन्छु। महर्जन एकाडेमीलाई माया गर्नुहोस्, लाइक चाहिँ गर्न नबिर्सिनुहोला भिडियो मन परेको खण्डमा, र सेयर गर्नुहोला ताकि सबैले हेर्ने मौका पाओस् भन्दै बिदा लिन्छु। नमस्ते।